साँच्चै यो मोडहरू फाल्यौँ, नगरपालिकालाई लाग्यो, सडक विभागले डोजर पठाए, उहाँले तेल हाल्नुभयो, फाल्नुभयो। यो त गर्नै खोज्या। अब पिच नगर्दासँग बुङबुङती धुलो उड्दो रहेछ। माथितिर के भइरहेछ, यो सिङ्गो पोखरादेखि भैरवासम्मकै विस्तार गर्नुपर्छ। कति वर्ष भयो हामीलाई तरास सिर्जना गरेको गरे, यसपटक हुने गरी अगाडि बढेको छ। हुने गरी अगाडि बढिसकेपछि त्यही केन्द्रीय परियोजनाबाट गर्ने कि अलिकति अलमल्तो भएको, प्रोसेसले ढिलो भयो। त्यो अन्तर्राष्ट्रिय प्रोजेक्ट भएको हुँदा प्रोसेसले ढिलो भयो। प्रोसेसले ढिलो भइसकेपछि यो धुलो कति खाइरहने भन्ने भयो। इस्टिमेट गर्दा यही मोड फालेको धुलो मेट्नको निम्ति पिच गर्न 1 अर्बभन्दा बेसी पैसा चाहियो, इस्टिमेटले त्यो बतायो। अब आर्थिक वर्षको बिचमा त्यत्रो पैसा म्यानेज गर्न सक्ने त हुँदैन, पहिल्यै छुट्टिसकेका हुन्छ। के गर्ने के गर्ने भन्दा तपाईँहरूलाई आशा जगाउन पर्यो। पटक पटक नगरपालिका सडक विभागमा पनि धाएको थाहै छ, आग्रह गरेको गरेै छ। अनि सडक विभाग मार्फत हामीले नै फेरि माथि मगाएर अहिले धेरै पैसा थिएन, मर्मत सम्भार अन्तर्गतको शीर्षकबाट 6 करोडको टेन्डर भएको छ, त्यसले धेरै काम हुँदैन। यो सबै फोरे जति गर्नलाई धेरै पैसा चाहिन्छ। जोस लिकमा हाल्ने काम भयो, त्यो काम गर्दै गर्दा अर्को टेन्डर हुने भयो भने झन् राम्रो हुने भयो, भएन भने कहीँ न कहीँबाट यो धुलो मेट्न पर्ने परिस्थिति छ। त्यसमा प्रदेश पनि गम्भीर छ, सङ्घले पैसा विनियोजन अलिकति गरिसकेका छ, नगरपालिका पनि लागेको लागै छ। यसमा कसैले हाम्रा बिचमा फल्नाले गर्न खोजे अरे फल्नाले रोके अरे यस्ता केटाकेटी कुरा नगर्न, हाम्रा बिचका मेलमिलापलाई नभाड्नको निम्ति पनि मैले हार्दिक आग्रह गर्छु। हामी सल्लाहले अगाडि बढ्यौँ, खै मेयर साहब, हामी सल्लाह गरेर हामी अगाडि बढेका छौँ। त्यसैले अलिअलि कचामचा यस्ता खेलहरू पनि मैले कहिलेकाहीँ सुन्छु, पैसा थाहा थियो अरे काट्यो अरे भन्छ। यस्ता केटाकेटी कुरा नगरिदिनको निम्ति पनि मैले हार्दिक आग्रह गर्न चाहन्छु। त्यसपछि स्वास्थ्य बिमाको कुरा, स्वास्थ्य बिमा सुरु गऱ्यौँ। सुरु गर्न मात्रै होइन नि, पुतली बजारबाट पनि त्यो सेवा लिन पाउन पर्यो, वालिङबाट पनि त्यो सेवा लिन पाउन पर्यो। यसको प्रबन्ध पनि कार्यक्रम घोषणा गरेर लागू गरेर फेरि सेवा लिने प्रबन्ध पनि हामीले मिलाइसकेको स्थिति छ। कोल्ड स्टोर मलाई हेक्का छ, दिनेश चन्द्र देवकोटा हामी संविधान सभामा 64 सालमा हुँदा योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो। सबै कुरा बुझिया नि थिएन, कति पैसा लाग्ने यो कोल्ड स्टोर बन्न के गर्न, ल गर्न पर्यो गर्न पर्यो भने ल्याउनु न त भने त जम्मा 75,000, के को त्यो 75,000ले कोल्ड स्टोर बन्ने, खुब आयो भन्ने हामीलाई लाग्यो। तर सुरु भयो, पालिकाहरूले नै पैसा हाल्नुभयो, अधुरै रह्यो। यसलाई सक्नुपर्छ भनेर अहिले हाम्रै मन्त्रालयबाट राम्रै पैसा पठाएका छौँ। प्रदेशले पनि यो एउटा स्याङजाको सम्पत्ति बन्छ, प्रदेश पनि सहभागी बन्या छ। अझै थप मिलेर हामीले यसलाई छिटोभन्दा छिटो स्याङजाको कोल्डस्टोर सक्नुपर्छ नागडा करेन डाँडाको भनेर हामी कसिएर लागेका छौँ। काम भइरहेको छ। हिजो त्यो बेला सोद्धा एउटा इस्टिमेट भयो, एउटा तयारी भयो, अहिले यति धेरै विकास भयो, त्यो त धेरै पुरानो भइसक्यो। फेरि अर्को नयाँ आधुनिक खालको भवन बनाउन पर्नेछ। त्यसको निम्ति स्रोत सुनिश्चितता गर्न अर्थसित हामीले कुरा गरिरहेछौँ र हामी अगाडि बढेका छौँ, त्यो पनि सम्पन्न गर्ने तयारीमा छौँ।